हामीसँग हुनुहुन्छ आज विशेष कुराकानीको निम्ति, समसामयिक कुराकानीको निम्ति पास्टर हर्क खड्का, उहाँसँग हामी कुराकानी बातचित गर्छौँ। नमस्कार, जय मसीह।
जय मसीह हजुर।
कस्तो हुनुहुन्छ हजुर?
एकदमै राम्रो छ। विशेष गरी हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष वचन टेलिभिजन, ब्लेसिङ टेलिभिजन, आरएन टेलिभिजनका प्रिय मित्रहरूसँग आज भलाकुसारी गर्ने मौका अवसर परमेश्वरले जुराउनु भएको छ। म हजुरहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु।
पछिल्लो समय अब क्रिसमस भर्खरै सकिएको छ, नयाँ वर्ष पनि सकियो। यो क्रिसमसको बेलामा सुसमाचार नेपालभरि चाहिँ धेरै प्रचार भयो, त्यसका साथै यो कन्ट्रोभर्सी पनि धेरै कुरा आयो। तपाईँले यो समग्रलाई चाहिँ कसरी हेरिरहनु भएको थियो?
मैले हजुरले ठ्याक्कै एकदमै सान्दर्भिक राम्रो प्रश्न सोध्नुभयो। मेरो मनमा लागिराखेको विषय चाहिँ क्रिसमसको समयमा धेरै बहसहरू आए। क्रिसमस मनाउने नमनाउनेहरूको चाहिँ समूह पनि आफ्ना विचारहरू आफूले राख्ने अधिकार छ, सबैले राखे र त्यसले चाहिँ मार्केट बजार निकै तातेको जस्तो पनि लाग्यो यो वर्षको क्रिसमस। अनि मेरो मनमा लागिराखेको कुरा चाहिँ परमेश्वरले साँच्चै नै प्रभु येशू स्वर्गीय वैभव त्यागेर यस पृथ्वीमा जन्म लिनुभयो हाम्रो लागि र यो क्रिसमस मनाउने कुरा चाहिँ कति महत्त्वपूर्ण हाम्रो लागि, हाम्रो जीवनको लागि छ भन्ने कुरा पनि वास्तवमा सबैजनाले बुझ्नुपर्ने विषय नै थियो जस्तो लाग्छ। योभन्दा अगाडिको वर्षमा मैले क्रिसमस ट्री नगरपालिकाले राख्न नदिएको विषयमा मैले त्यो सन्दर्भमा विचार चाहिँ मैले आफ्नो व्यक्तिगत विचार प्रस्तुत गरेका थिएँ। अनि त्यसमा चाहिँ मेरो विचार थियो, किन भन्दाखेरि सरकारले सरकारी निकायमा जुन हामी जसको हामीले त्यो नियम र कानुनहरूभित्र बसेर त्यो पालन गर्नुपर्छ भन्ने विचारले धेरै कुरा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीको मनमा त्यो समाधान भएको पनि मैले महसुस गरेँ। र त्यसमा चाहिँ त्यति साह्रो विचारहरू धेरैमा सङ्घर्ष गरिरहनु पर्ने थिएन जस्तो लाग्यो। यो वर्ष पनि त्यस्तै त्यस्तै क्रिसमस मनाउने र नमनाउनेको विचारले धेरैजनाले सङ्घर्ष गरिराखेको पनि मैले थाहा गरेँ। र मेरो व्यक्तिगत विचार चाहिँ हामीलाई प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा हाम्रो लागि जन्मनु भएको कुरा महत्त्वपूर्ण थियो। सेलिब्रेसनको कुरा त्यसमा यदि त्यसलाई महत्त्वपूर्ण हामीले ठानेका छौँ हाम्रो जीवनमा, उद्धार र मुक्तिको लागि उहाँ आउनुभएको कुरालाई महत्त्वपूर्ण ठानेका थियौँ भने अरू कुराहरू हाम्रो लागि ऐजन ऐजन हुन्थे, होइन? अनि ती कुराहरूलाई चाहिँ हामीले अनि धेरैजनाले चाहिँ डेटको विषयमा, डिसेम्बर 25 तारिकको विषयमा यी विभिन्न कुराहरूमा तर्क वितर्क पनि गरेका थिए र ती कुरा चाहिँ ऐजन ऐजनका विषय हुन्। र मुख्य कुरा चाहिँ हामी प्रभु येशूको जन्म नै हाम्रो लागि सार महत्त्वपूर्ण सन्देश थियो। र त्यही सन्दर्भमा हजुरले सोध्नु भएको कुरा चाहिँ यो वर्ष, यो क्रिसमसको वर्ष 2025 को वर्ष चाहिँ साँच्चै नै हामीले सुसमाचार, प्रभु येशूको सन्देश र प्रेम बाँड्ने क्रिसमस हुँदै यो वर्ष चाहिँ त्यो उद्देश्यतिर लाग्नुपर्छ भन्ने चाहिँ सबै प्रियजनहरूको, प्रिय प्रभुका दास दासीहरूको एउटा उद्देश्य, इच्छा थियो।
पक्कै नै यो 2024 को क्रिसमस सकेको छ, अब 25 को त अब आउनु नै बाँकी छ, एक वर्ष नै छ। अब यो हुँदै गर्दा क्रिसमस मनाउँदै गर्दाखेरि एकजना पास्टर पनि पक्राउ पर्नुभयो पश्चिमबाट, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
यो विषय मेरो अहिलेसम्म मैले नेपाल पर्सिक्युसन रिलिफ भनेर हामीले मण्डलीहरूलाई, गुरुजनहरूलाई, विश्वासीहरूलाई एउटा प्रार्थनाको लागि हामीले यसको लागि प्रार्थना गर्नुपर्छ र साथसाथै यी प्रियजनहरू जहाँ जहाँ दुःख कष्टमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ परिवारका सदस्यहरू सबैजनालाई एक प्रकारको सरसहयोग गर्नुपर्छ यो अवस्थामा भन्ने कुरा चाहिँ विभिन्न ठाउँ क्षेत्रहरूमा राष्ट्र साथसाथै अन्तर्राष्ट्रिय रूपमा यो कुरा चाहिँ प्रार्थनाको विषय हामीले पुर्याउने अभियान जारी राखेका छौँ। तर हजुरले भन्दै गर्दा नेपालमा जो चाहिँ संवैधानिक अधिकार हामीलाई दिएको छ, आफ्नो धर्म मान्ने, आफूले छानेर मान्न पाउने हाम्रो अधिकारलाई चाहिँ हनन भएको छ।
मौलिक अधिकार धार्मिक चाहिँ भएको छ, यो मौलिक अधिकार अन्तर्गत पर्दछ।
धार्मिक स्वतन्त्र हनन भएको छ अनि मौलिक अधिकार अन्तर्गत पर्छ र यो चाहिँ हामीहरूले चाहिँ एकदमै गम्भीर रूपमा हामीहरूले यसलाई लिनपर्छ। हामी विश्वासीहरू, क्रिस्चियनहरू, हामी चाहिँ बाटोमा गएर चाहिँ नाराबाजी ढुङ्गामुढा त गर्दैनौँ, तर हाम्रो विचार चाहिँ हामीहरूलाई एउटा ठुलो अधिकार चाहिँ अन्तर्राष्ट्रिय रूपमा राष्ट्रले दिएको अधिकार छ, जो हामीले चाहिँ यस देशमा शान्तिपूर्ण बाँच्ने अधिकार त्यो चाहिँ संविधानले दिएको छ, त्यो स्वतन्त्रता दिएको छ, त्यसको हनन भएको छ। र धार्मिक मानिसहरू कुनै पनि हिसाबले चाहिँ यसको मतलब चाहिँ धर्म कर्म गर्दाखेरि नै यसरी चाहिँ बन्देजमा हुनु, कस्टडीमा जानु अनि यसलाई बन्देज गरिनु हुँदैन। यो चाहिँ नितान्त चाहिँ अब कृष्णलाई एक प्रकारले भन्ने बित्तिकै
यो संविधान विपरीत यो हो कि होइन, तपाईँलाई के लाग्छ? किनकि क्रिसमस मान्दै गर्दा त अब त उनलाई समातेर हालिएको छ।
होइन, यो त नितान्त रूपमा संविधान विपरीत। यो त क्रिस्चियनहरूको एउटा चाड मनाउने, सेलिब्रेसन गर्ने, प्रेम बाँड्ने, एकअर्कालाई प्रेम बाँड्ने कुरामा यसरी चाहिँ गुरुजनहरू, धार्मिक जनहरू, धर्मगुरुहरू पक्राउ पर्नु कुनै पनि हिसाबले, चाहे जोसुकैले जुनै पनि व्यक्ति मानिसहरूले यसको यस्तो विरुद्धमा चाहिँ उहाँहरूको व्यक्तिगत अथवा कुनै पनि हिसाबले त्यो विरुद्धमा चाहिँ गएर चाहिँ पुलिसमा अथवा काहीँ पनि सरकारी निकायमा निवेदन दिएका छन् भने पनि चाहिँ हामीले यो जान्नुपर्ने हो, संविधान त यो अधिकार दिएको छ, त्यो सेलिब्रेसन उत्सव मनाउन पाउँछन्, यसरी तपाईँहरूले चाहिँ यसको विरुद्धमा उठ्न पाउनुहुन्न भन्ने कुरा पनि सायद यो कुरा अरू जनमानसले पनि बुझ्नुपर्ने र त्यो पुर्याउनु पर्ने सरकारको जिम्मेवारी र जुन जुन तत्त निकायमा भएका व्यक्तिहरूको जिम्मेवारी रहन्छ।
उहाँलाई चाहिँ विशेष गरेर के चाहिँ यो धर्म प्रचारको अभियोग लाग्यो,
उहाँलाई जहाँसम्म मैले थाहा पाए अनुसार उहाँले नानीहरूको लागि आफ्नो मुक्तिदाता, आफ्नो ईश्वरको जन्म उत्सवमा प्रेम बाँड्ने सन्दर्भमा उहाँले चाहिँ नानीहरूलाई गिफ्ट, उपहार, प्रेम बाँड्ने सन्दर्भमा उहाँलाई कस्टडीमा लिएको छ।
अरू केही गर्नु भएन।
यो चाहिँ उहाँले चाहिँ एउटा धार्मिक गुरुले के गर्छ? धार्मिक गुरुहरूले के छ, ज्यान मार्छ? मार्दैन। अपराध गर्छ कुनै राष्ट्रको कुनै पनि सार्वजनिक चाहिँ कुनै पनि अधिकार कसैको हनन गर्ने गर्छ? गर्दैन। नितान्त रूपमा एउटा व्यक्ति धार्मिक गुरुले मानिसहरूमाथि त्यो शान्तिको सन्देश, प्रेमको सन्देश चाहिँ पुर्याउने हो र मानिसहरूमाथि चाहिँ आनन्द र उत्साह जसरी हामीले प्राप्त गरेका छौँ त्यो चाहिँ अरूहरूले सानादेखि ठुलासम्मले पाउनुपर्छ भन्ने हाम्रो हृदयमा, मनमा हाम्रो मुक्तिदाता, हाम्रो ईश्वर सृष्टिकर्ताले त्यो दिएको कारणले हामी त्यस अन्तर्गत ती व्यक्ति, ती धर्मगुरुले गरेका हुन्।
भनेपछि धर्मगुरु वा पास्टर जे उहाँले सिक्नुभएको थियो, जे उहाँले अभ्यास गर्नु त्यो कुरा चाहिँ उहाँले बताउनु भएको थियो र केही गिफ्टहरू चाहिँ बालबच्चालाई बाँड्नु भएको थियो। त्यही आधारले चाहिँ उहाँलाई चाहिँ हत्केडी लगाइयो।
अब अहिले हामीले थाहा पाएको, जानकारीमा भएको, विभिन्न मिडियामा आइराखेको विषय र सम्पूर्ण क्रिस्चियन समुदायबाट उहाँले गरेको क्रियाकलापको बारेमा विस्तृत जानकारी चाहिँ हाम्रो
एनसिएस अन्तर्गतले
होइन, सबै एनसिएफ सबै क्रिस्चियन समुदायले चाहिँ हाम्रो आदरणीय चाहिँ माननीय मन्त्रीज्यू, गृहमन्त्रीज्यूकोमा यो सबै कुरा चाहिँ विस्तृत जानकारीसम्म उहाँ पुगेको छ।
हेरिरहेको छ। एउटा समूह पनि त्यहाँ भेट्न गएको थियो होइन?
क्रिस्चियन समुदायबाट अगुवाजनहरू, धर्मगुरुहरू उहाँलाई भेट्न, किनभने हामीहरू माथि चाहिँ यो प्रकारको होइन, म चाहिँ काम विशेषले मैले जान पाइनँ, तर अब त्यो चाहिँ धर्मगुरुहरू उहाँ जानुभएको कारणले विशेष गरी यही नै हो, क्रिस्चियनहरूको सुरक्षाको लागि, धार्मिक क्षेत्रको सुरक्षाको लागि, धर्मगुरुहरूको सुरक्षाको लागि अनि उहाँको रिहाईको लागि उहाँसँग निवेदन गर्न उहाँहरू जानुभएको भनेर चाहिँ आज चाहिँ क्रिस्चियन मिडियामा यो कुरा आइराखेको छ।
तपाईँ त्यो बेला जानुभएको थियो? के के भएछ त्यो, के भन्नुभयो उहाँले?
मन्त्रीज्यूले?
उहाँले मन्त्रीज्यूले अब यो मन्त्रीज्यूको विषय त उहाँले यो कुरा हुनु हुँदैन। अब उहाँले छिटै नै वास्तवमा चाहिँ निर्देशनका साथमा रिहाई हुनुपर्छ, उहाँहरूले भन्ने कुरा त्यही नै हो। तर हामी त्यो छिटो माग अझै पनि वास्तवमा सबैजना अधिकार कर्मीहरू सबै मिलेर साँच्चै धार्मिक समुदायका व्यक्तिहरू मिलेर उहाँको रिहाईको माग गरिरहेका छन्।
उहाँको नाम चाहिँ के छ पास्टरजीको नाम?
हाम्रो पास्टर भट्टराईजी, अब सबै नाम गरेर नगरौँ होइन, जन्मजय भट्टराई।
भट्टराईजीले चाहिँ उहाँलाई चाहिँ त्यो प्रकारले अभियोगमा अहिलेसम्म थनिरहेको छ,
चलिरहेछ,
पहल पनि भइरहेको छ, अब यो हुँदै गर्दाखेरि अब तपाईँ एउटा लामो समयदेखि सेवाकाईमा पनि हुनुहुन्छ र एनसिएफ जस्तो एउटा गरिमामय पदमा होइन, महासचिव जस्तो उसमा पनि काम गर्नुभयो।
पहल भइरहेछ।
अब त्यो हुँदै प्रत्येक वर्ष चाहिँ केही न केही होइन, विश्वासीलाई होस्, पास्टरलाई होस्, चर्चलाई होस्, केही न केही समस्या दुईवटा तिनवटा वर्षमा आइरहन्छ गम्भीर प्रकारले। यो विषयमा चाहिँ हाम्रा सङ्घ संस्थाका अगुवाहरू, लिडरहरूले चाहिँ के भन्नुहुन्छ?
अब हजुरको यो सान्दर्भिक कुरा प्रश्न सोध्नुभयो, यो चाहिँ हामीले चाहिँ जसरी जानकारीमा आएको मात्रै लगभग 3, 4, 5वटा विषय मात्रै हुन्, तर वास्तवमा भित्रभित्र यति धेरै कुराहरू चाहिँ हाम्रो विश्वासी जनहरू तडपेर बसिरहनु भएको छ। यो सतावट त एक प्रकारले हामीले यसरी मात्रै देखेका छौँ कि उहाँहरूलाई अब धर्मगुरुहरूलाई पक्रेर लैसकेपछि मात्रै देख्छौँ क्या। तर अब योभन्दा अगाडिको वर्ष चाहिँ चर्चै फुटाएको छ, लिडरलाई हिर्काएर छैन न परासीमा, अनि त्यो कुराहरू हामीले चाहिँ सरसहयोग गरेर त्यहाँ त्यसलाई चाहिँ बनाउने कामहरू गऱ्यौँ अघिल्ला वर्षहरूमा।
कालो मोसो दलेको छ
अनि मानिसहरूले समाजमा चाहिँ मानिसहरूलाई कसरी मेन्टल्ली भावनात्मक रूपमा चाहिँ दुःख दिइरहेका कुराहरू चाहिँ हामी ठाउँ ठाउँमा हामीले देखिराखेका छौँ, आइराखेको छ। तर अब यो चाहिँ हामीलाई कतिजना मानिसहरूले चाहिँ राष्ट्रियकरण गर्न सक्छन् अथवा कति मानिसहरूले त्यसको बारेमा चाहिँ व्यक्तिहरूसँग ठुल्ठुला लिडरसँग सम्बन्ध सम्पर्क हुन्छ, उनीहरूलाई जानकारीमा ल्याउन सक्छन्। नल्याउन सक्ने साधारणभन्दा साधारण विश्वासीहरूको त यति धेरै यति धेरै विषयहरू छ। तपाईँले त्यो कुरा चाहिँ साँच्चै त्यसमा जानु भित्र जानु खोज्दै जानुभयो भने थुप्रै पाउनुहुन्छ। र लिडरहरूले चाहिँ वास्तवमा अहिले यो एक दुई प्रकारले यसलाई यसरी विश्लेषण गरिएको छ। एउटा चाहिँ परमेश्वर नेपालमा यति धेरै शक्तिशाली रूपमा काम गरिरहनु भएको छ कि त्यसको फलस्वरूप पनि हामीले चाहिँ विभिन्न ठाउँमा धर्मगुरुहरू चाहिँ दुःखमा परिराखेको, विश्वासीलाई समस्या परिराखेको हामीले देखिराखेका छौँ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले जियो पोलिटिकल सिचुएसन पनि एक प्रकारले हेर्नु पर्यो। संसार चाहिँ कता गइराखेको छ अथवा हाम्रो यो जोग्राफिकल लोकेसन, यो भौगोलिक अवस्था यतातिर राजनीतिक रूपले हाम्रो प्रभाव चाहिँ नेपालमा किन यसरी परिराखेको छ भन्ने कुरा चाहिँ हामीले त्यो पनि विचार गर्नुपर्छ। हामीले यसो हेर्दाखेरि चाहिँ हाम्रो छिमेकी राष्ट्रबाट जुन कुरा चाहिँ धार्मिक समुदायहरू नेपालभित्र विभिन्न ठाउँ र क्षेत्रहरूमा सक्रिय छन्, यो कुरा हामीले चाहिँ अवमूल्यन गर्न मिल्दैन। अनि बोर्डरका क्षेत्रहरूमा चाहिँ गाडी गाडी ल्याएर चाहिँ बसेर चाहिँ त्यो प्रकारको परिचालन गरिराखिएको छ। यो कुरालाई पनि हामीले अवमूल्यन गर्न मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ धार्मिक जनहरू, क्रिस्चियन लिडरहरू पनि हामी एक्टिभली प्रार्थनामा लाग्नु पर्यो। अनि त्यसपछि हामीहरूले वचनले दिएको कुरा छ के छ भने बोल्न नसक्नेहरूको लागि के गर्ने?
बोल्ने
बोल्ने। अब हामीले यदि चाहिँ ठुल्ठुला बोल्न सक्ने, गर्न सक्ने, पैसावाला ती सबै कुरा चाहिँ वकिलहरू लगाउन सक्ने, हत्ता लगाउन सक्ने, राजनीतिक रूपमा कनेक्सन भएका, सम्बन्ध भएका यस्ता भएकाहरू मान्छेको पछाडि मात्रै उहाँहरूलाई मात्रै गर्छ भने नभएका व्यक्तिहरू चाहिँ अहिले कतिजना जेलमै थन्किरहनु भएको छ। यो कुरा हजुरलाई म जानकारी दिन चाहन्छु। पूर्वमा चाहिँ भद्रपुर जेलमा कतिजना पास्टर लिडर हुनुहुन्छ। यो कुरा चाहिँ मैले धेरै
के को कारणले उहाँ चाहिँ त्यही झुटो अभियोगको कारणले
यो यही नै हो, धार्मिक रूपले मण्डली चर्च चलाएको कारणले नचाहिने हिसाबले, किन भन्दाखेरि दोषपत्र दर्ता गरेर त्यसपछि उहाँहरूको लागि बोल्ने मान्छेहरू नभएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अहिलेसम्म जेलमा हुनुहुन्छ।
यस्तो समस्या चाहिँ देशैभरि नै छ।
देशभरि नै छ।
अब विशेष गरेर चाहिँ यो भन्न सङ्घ संस्थाहरू क्रिस्चियन अगुवाई गर्ने संस्था धेरै छन्, उहाँहरूले यसको लागि पहल गरेको अलि भएन कि पुगेन कि अलि पहल कम भयो कि अलि चासो बढी दिनुपर्ने हो कि अलि फोकस पुगेन कि के छ त्यसो भए?
अब यस्तो छ, पहल कदमी सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट गरिरहनु भएको छ। हामीले यसको लागि चाहिँ हामी हाम्रा गुरुजनहरूलाई, हाम्रा अग्रजहरूलाई हामी धन्यवाद दिनुपर्छ।
पक्कै नै।
सबै समयहरू चाहिँ विभिन्न काम सेवाहरू हुँदाहुँदै पनि उहाँहरू समुदायको लागि खटिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। तर अब यही विषयको लागि चाहिँ जहाँ चाहिँ सेवक सेविकाहरू विश्वासीहरू जब समस्यामा पर्छन्, यसको लागि मात्रै अहिलेसम्म त्यो क्षेत्रलाई हेर्ने, वास्तवमा प्रार्थना गर्ने समूह समुदाय, यसभित्रबाट त्यो दर्शन भएका व्यक्तिहरू, उहाँलाई मलमपट्टि लाउने, भेट्न जाने, उहाँहरूको खाँचोहरू लगिदिने, त्यो दर्शन बोकेको मान्छे पनि व्यक्तिहरू नै आउनुपर्छ जस्तो लाग्छ। किन भन्दा
यस्तो जस्तो कि जस्तो कसैलाई समस्या पर्यो होइन, सतावटकै कारणले होइन भने त्यस्तो हटलाइन जस्तो वा त्यस्तो हटलाइन फोन गर्ने त्यस्तो कोही वा छ कि छैन त्यस्तो?
होइन, यो त्यही त भने मैले हजुरले चाहिँ यो जस्तै सिधै सिधै होइन, सिधै चाहिँ हजुर हाम्रो यस्तो पऱ्यो भने कसलाई भन्ने होइन।
ओहो, एउटा चाहिँ अब सार्वजनिक रूपमा
एउटा चाहिँ वास्तवमा भनेपछि हटलाइन आएर चाहिँ कम्तीमा चाहिँ प्रार्थना गरेर उहाँहरूको लागि चाहिँ रेस्क्यु गर्नुपर्ने हो कि उहाँको सुरक्षाको लागि तुरुन्त एक ठाउँबाट अर्को ठाउँमा ल्याउनु पर्ने हो कि केही समयको लागि समाधान नहुन्जेलसम्मको लागि। अनि त्यो सेल्टर बस्ने सेल्टर पनि छैन वास्तवमा भने त्यो चाहिँ त्यस्ता व्यक्तिहरूको लागि तपाईँले सेल्टर कहाँ, तपाईँले एउटा उदाहरण पनि म दिन चाहन्छु। वास्तवमा सल्यानको केस धेरै पुरानो केस हो होइन, हामीले त्यहाँ नानीहरूलाई पनि सहायता धेरै गऱ्यौँ, तर त्यहाँको अहिले तपाईँले हेर्नुभयो भने कतिजना चाहिँ अब डरको कारणले हो न के को कारणले हो, त्यसपछि सबै इन्डियातिर भाग्नु परेको छ, काम गर्न हो, विभिन्न कुरा मैले फोन गर्छु यहाँ हुनुहुन्न होइन, यी विभिन्न कारणहरू छ। हामीले वास्तवमा नेपालीहरूले आफ्नो दुःख चाहिँ दबाएर राख्छन् भन्दैनन् होइन, र थुप्रै कारण छ जो चाहिँ मानिसहरू विस्थापित हुनुपर्ने अवस्था छ र उनीहरूलाई चाहिँ एउटा ठाउँ जब त्यस्तो पर्छ र एउटा ठाउँमा आएर चाहिँ त्यसको लागि फन्ड तयार होस्, स्रोत तयार होस्, ताकि एक ठाउँमा आएर उहाँहरूलाई चाहिँ स्वतन्त्र रूपले शान्ति प्रार्थना गरेर प्रभुसँग बिताउने, उहाँहरूको खाँचो घटीकमीहरू उहाँहरू चिन्ता नगरिकन बस्ने ठाउँ हामीले चाहिँ परिकल्पना गर्नु पर्यो। त्यो कल्पना गर्न सक्छौँ नि। यो चाहिँ वास्तवमा भन्यो भने यो आजको विषय जसरी हजुरले उठाउनु भएको छ नि, यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जति प्रभुका जनहरूले सुन्नुहुन्छ यसको लागि एउटा गम्भीर चाहिँ बोझ लिइदिनको लागि पनि म अनुरोध गर्दछु क्या।
आवश्यकता हो।
हामीले यो एउटा बोझ, यो एउटा चाहिँ ठुलो राम्रो कुरा हुन्छ, एकदमै असल कुरा हुन्छ, राम्रो कुरा हुन्थ्यो कि हामीले सताएका व्यक्तिहरूको लागि साँच्चै नै वास्ता र फिक्री गर्ने अनि एउटा ठाउँ उहाँहरूको लागि निश्चित बनाउने, यो चाहिँ हटलाइनको उ गर्ने र तुरुन्तै चाहिँ उहाँहरूलाई चाहिँ एउटा ठाउँमा सुरक्षित ठाउँमा पुर्याउने, यो एउटा ठुलो बोझ र दर्शन भएका व्यक्तिहरू उठुन् भन्ने चाहन्छु।
कानुनी रूपमा पनि सहायता चाहिन्छ नै होइन, व्यावहारिक रूपमा तपाईँलाई सेल्टरको रूपमा होइन सहायता, आर्थिक सहायता उहाँको परिवारको निम्ति पनि यो धेरै काम गर्न त बाँकी नै छ अहिले पनि।
म हजुरलाई चाहिँ यही विषयमा एउटा अर्को उदाहरण पनि दिन्छु। पूर्व एकजना पास्टर हुनुहुन्थ्यो, अनि नानीहरू हुर्केर विभिन्न ठाउँमा बेदान भए। मण्डलीको पास्टर उहाँ चाहिँ साधु परिवारबाट कन्भर्ट हुनुभएको, प्रभुमा आउनुभएको। दुईजना दाजुभाइ कन्भर्ट हुनुभएको थियो, दाइ चाहिँ प्रभुमा बित्नुभयो, भाइ मात्रै बाँकी थिए। उहाँहरू एकदम धनी परिवारको व्यक्ति, अनि परिवारले पनि दुःख दियो है, परिवारले दुःख दियो। अब त्यही केस लाएर उहाँलाई चाहिँ त्यो त्यसै त साधु परिवारबाट येशूमा आएका, त्यसपछि सबै अब धनाढ्य सबै परिवारका मान्छेहरू, त्यसपछि ठुल्ठुला मान्छेहरू, त्यो एकजना मान्छेलाई पनि जिउनलाई गाह्रो बनाएर विभिन्न अरू मान्छे प्रपञ्च लगाएर त्यो मान्छेलाई अन्तिममा जेलमा हालेर छोडियो। अब श्रीमती मात्रै घरमा हुनुहुन्छ, आम्दानी गर्ने, यता काम गर्ने, काम गरेर सेवा गर्ने मान्छे उहाँ जेलमा हुनुभयो। थियो, उहाँलाई त्यो चाहिँ गुरुआमालाई भात दाल भात रेखदेख गर्ने कसले? कमाउने मान्छे नै छैन। अब मण्डली सानो छ, मण्डलीले पनि के गर्न सक्छ उहाँलाई? अब बिरामी हुन्छ, दुःखमा हुन्छ, श्रीमान कहाँ हुनुहुन्छ? जेलमा। यस्ता यस्ता विषयहरू चाहिँ एकदमै गम्भीर विषयहरू छन् जो चाहिँ विभिन्न ठाउँमा यस्तो अवस्था भएको छ र यसलाई चाहिँ अब क्रिस्चियन समुदायले अब एकदमै हामीहरूले त्यसको लागि पनि एउटा दर्शन लिएर बोझ लिएर अगाडि बढाउनुपर्छ। यो ठाउँ ठाउँमा यस्तो छ।
यो समस्या धेरै छ नेपाली मण्डलीमा, वृद्धि सँगसँगै समस्या त आउँछ नै, फेरि जीवित मान्छे भएपछि जहाँ समस्या हुन्छ नै। अब कतिले के भन्छ भने यो चाहिँ जो पीडित छन् उनीसम्म त्यो जुन प्रकारको फन्ड छ नि चाहिँ बिचैमा चाहिँ के के हुने र आउने बाहिरबाट, तर चाहिँ सम्बन्धित पक्षमा नपुग्ने भन्ने एउटा चाहिँ मानिसको जनगुनासो पनि देखिएको छ। तपाईँले त अब धेरै नजिकबाट चाहिँ यस विषयमा पनि र अरू विषयमा पनि तपाईँले काम गरिसक्नु भएको छ, हजुरको अनुभव के छ त्यसमा?
अब यस्तो छ, हजुरले उठाउनु भएको विषय अब हामीहरूले चाहिँ कसलाई दोष लाउने कसलाई के भन्ने विषय भन्दा पनि हामीले कहाँबाट कताबाट आयो भन्दा पनि हाम्रो मण्डलीबाट हामीबाटै चाहिँ सजिलै त्यो व्यक्तिसँग हामी पुर्याउन सक्छौँ। कसैले जस्तै तपाईँहरूले धेरै ठुल्ठुलो काम गरिरहनु भएको छ, मलाई थाहा छ कि कोरोनाको बेलामा चाहिँ वचन टेलिभिजनले सयौँ हजारौँ मान्छेलाई एउटा ठाउँबाट खाना खुवाएको छ। त्यो स्रोत र साधन चाहिँ ठिक च्यानलबाट यो व्यक्तिलाई पुर्याइदिनुहोस् भनेपछि त्यसको प्रमाणसहित सबै फोटोसहित गवाहीसहित त्यो व्यक्तिले पाउँछ नि त, होइन? अथवा त्यस्तो त्यो गर्न सकिन्छ नि त यदि त्यस्ता प्रश्नहरू छन् भने। र अब हाम्रो राष्ट्रिय नेपाली मण्डली चाहिँ विश्वासीहरू ग्लोबल्ली संसारभरि छरिएर बस्नु भएको छ। त्यस कारणले म यो दुई तिनवटा टेलिभिजन द्वारा नै म निवेदन गर्न चाहन्छु, उहाँहरू थ्रु चाहिँ उहाँहरूद्वारा यो काम गरियो भने हजुरहरूले सबै कुरा प्रमाणसहित तपाईँले पाउनुहुन्छ तपाईँको ठ्याक्कै उसमा, र स्रोत र साधन पठाएर चाहिँ त्यसको जिम्मेवारी लिने व्यक्तिलाई पठाउनु भयो भने असल हुन्छ र काहीँ कतै पनि बिचमा पुर्याउने समस्या केही पनि हुँदैन।
सही व्यक्ति सही माध्यम चाहिँ छाने भने त्यसमा समस्या हुन्न भन्ने तपाईँको प्रश्न धारणा अब हामी अन्तिममा छौँ सर, तपाईँको अब यो धेरै कुरा चाहिँ अब यसमा पनि कुराकानी गर्न सकिन्छ।
सही हो।
अब अन्तिममा यो सतावटमा परेका व्यक्तिहरूले चाहिँ विशेष समस्या आउने चाहिँ त्यही अब चर्च गरेका कारणले, गस्पल गरेका कारणले मात्र हुन्छ कि वा कति बेलामा त्यो समाजसँग मिल्न नसकेको कारणले पनि ती मानिसहरूले चाहिँ दुःख दिएका हुन्छन् कि कस्ता मानिसले चाहिँ विशेष गरेर चाहिँ नेपालमा चाहिँ दुःख दिइरहेका छन्?
होइन, नेपालमा यस्तो छ, नेपालमा सतावटका थुप्रै कारण होलान्, तर सतावट बाइबलले जे भन्छ त्यो चाहिँ विश्वासको कारणले सतावट आउने हो। त्यस कारणले अरूलाई चाहिँ जो समाजमा मिल्न नसके यस्ता यस्तालाई यसलाई सतावट भनिँदैन, होइन? समाजमा मिल्न नसक्नु त हाम्रो कारण हो, किनभने छिमेकीलाई प्रेम गर्नु हाम्रो कारण छ। तर धेरैजसो चाहिँ विश्वासीहरूलाई समाजले हेर्ने दृष्टिकोण, परिवारको मान्छेले हेर्ने दृष्टिकोण र सरकारले हेर्ने दृष्टिकोण, पार्टीहरूले हेर्ने दृष्टिकोण, त्यही कुरा चाहिँ ठिक प्रकारले नहेरेको कारणले गर्दाखेरि, नलिएको कारणले गर्दाखेरि आज विश्वासी मण्डली सतावटमा परेको छ। त्यसले गर्दाखेरि मिल्ने कुरा त समाजमा त एकछिनमा के होला कसो होला पछि सँगै बसेको कारणले त मिलि नै हाल्छन् नि, तर विश्वासको कुरा फरक परेको कारणले जसरी यिनीहरूको अधिकार छ, सरकारले के अरे संविधानले दिएको अधिकारमा बसेका छन्, सबैलाई सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ सबै चाहिँ जनसमुदाय हरेक व्यक्तिले यो कुरा बुझ्नुपर्छ। नभए चाहिँ अब यसको लागि चाहिँ नगरेको खण्डमा हामीले त्यसको लागि पनि हामीले आफ्नो अधिकारको लागि जहाँ जहाँ जुन जुन क्षेत्रमा आफ्नो अधिकार स्थापित गर्नुपर्ने हो त्यो त्यो क्षेत्रमा हामी चाहिँ विभिन्न स्रोत र साधनहरू, व्यक्ति माध्यमहरूलाई लगाएर अथवा गएर हामीले त्यो कुरा पनि एउटा ठुलो काम गर्न बाँकी छ। त्यो चाहिँ आउँदा दिनहरूमा र जसरी निरन्तर भइरहेछ यसलाई अझै पनि चाहिँ अग्रगतिमा अगाडि एकदमै प्रभावकारी रूपले लिएर जानुपर्छ।
विशेष गरेर चाहिँ अब यो सतावट चाहिँ नआओस् भनेर चाहिँ हामीले चाहिँ प्रार्थना गर्न मिल्दैन, बाइबलमा प्रार्थना चाहिँ सतावट आउँछ नै भनेको छ। तर यो सतावटलाई न्यूनीकरण हुन्छ नि चाहिँ गर्न सकिन्छ वा सतावटै भएर त जाँदा मण्डली चाहिँ वृद्धि पनि हुन्छ, विश्वासी बलिया पनि हुन्छन्, होइन? एउटा अनुभव भएर चाहिँ गइएको हुन्छ। यसलाई चाहिँ कसरी लिनुपर्ने हो सर?
अब यस्तो छ, सतावट कम धेरै गर्ने भन्ने भन्दा पनि अब हामीले त्यो सतावटलाई हामीले स्वीकार गरेर प्रभु पनि हाम्रो लागि सताइनु भएको थियो र हामी उहाँको लागि पनि सँगसँगै दुःख भोग्दैछौँ, सताइँदैछौँ र त्यसमा चाहिँ हाम्रो लागि आशिष छ भनेर हामीले हरेकले लिनु पर्यो। तर यसको मतलब यो होइन कि उहाँले चाहिँ अब उहाँ जो जो ठाउँमा जुन जुन ठाउँमा तत्त्व निकायमा तत्त्व व्यक्तिहरू जो सतावटमा परेका छन् उनीहरूमाथि परमेश्वरको आशिष बर्सिराखेको छ, त्यस कारणले हामी चाहिँ चुप लाएर बसौँ भन्ने चाहिँ होइन। यसले गर्दाखेरि चाहिँ वृद्धि सँगसँगै हामीले त्यसको लागि पनि प्रभुले दिएको कुरालाई पनि त्यसलाई सम्हाल्नु पर्यो। सतावटलाई पनि सम्हाल्ने कुरा होला होइन, त्यसमा सहभागी हुने कुरा होइन, आशिष पाउने कुरा होइन।
व्यवस्थापन गर्ने कुरा।
अब बाहिरी अब यहाँ चाहिँ कस्तो प्रभुले यति धेरै काम गर्नु भएको छ, हो यहाँ त मण्डली वृद्धि भइरहेछ, सतावट पनि त्यस्तै भइरहेछ, ए त्यस कारणले हामी पनि प्रभु सँगसँगै हामीहरू त्यो पनि काम गर्दै जाउँ अनि त्यसको पनि सतावटको पनि भागी बनाउँ भनेर चाहिँ अगाडि जान पर्यो। र अब त्यसलाई न्यूनीकरण गर्ने, कम गर्ने, अब यो थुप्रै प्रोग्राम र प्रोजेक्टहरू भइरहेछन् होइन, अब उहाँले गर्दै गर्नुहोला। तर मण्डलीको काम त अब त्यही प्रकारले सुसमाचार सुनाउ भएछ, सुसमाचार सुनाउने काम निरन्तर जारी रहन्छ। अब सुनाउँदै जाँदाखेरि चाहिँ प्रभुको काममा आज्ञाकारी हुनु पर्यो, जाँदाखेरि मन पराउने नपराउने मान्छेहरूको समूह बढ्दै जान्छ, त्यसमा हामी त्यसलाई पनि अगाडि बढाउँदै जानु पर्यो। साथी मित्रहरूसँग प्रार्थना सबै कुरा निवेदन जारी राख्नुपर्छ।
हस्, समयको लागि धन्यवाद हजुरलाई।
धेरै धन्यवाद छ प्रिय मित्रहरू सबैलाई चाहिँ ब्लेसिङ टेलिभिजन, वचन टेलिभिजन, आरएन टेलिभिजनका प्रिय मित्रहरूसँग आज भलाकुसारी गर्ने मौका अवसर दिनुभयो। हामी यो सुन्ने श्रोता मित्रहरूमाथि पनि परमेश्वरको आशिष प्रशस्त रहोस् भनिकन आजबाट बिदा हुन चाहन्छु। जय मसीह।